सबैजनालाई स्वागत छ मेरो new day new vlog. Long time
हेर्नु न, हाम्रो घरमा धेरै फुल छैन यसपालि, यति हो क्या, तर कस्तो राम्रो, कति ठुल्ठुला थुङ्गा।
साथीहरू हाम्रो चाहिँ सकियो आँगन के भन्छ र पोतेर पनि हेर्नु न।
अनि साथीहरू हामी चाहिँ चटपटे पसलमा आइसक्यो। हेर्नु न यहाँको भाइ, ए आऊ न दिदी आऊ, हाँसेर गइरहेको थियो है त। अनि त्यसपछि आज डान्स भयो त, कस्तो भयो त?
राम्रो भएको थियो।
भिडियो होला नि त डान्स गरे।
छ।
ल साथीहरू प्रतीक्षालयबाट हेरौँ है त।
जाऊँ।
वाउ, धानबारी त खत्रै हो त नि। म त हिँड्दै
यो चाहिँ घट्ट हो साथीहरू।
टक्क लाएर यहाँ हजुरबा हुनुहुन्छ, अहिले त जानुभएको
अनि साथीहरू हाम्रो चाहिँ यहाँ आइरहेछ, फेरि भोलि सुने होइन होला। अनि त्यसपछि
ल साथीहरू हामी चाहिँ पिन्यौँ अनि हामी चाहिँ घर
आजको भिडियो यति नै। किप वाचिङ, किप सपोर्टिङ साथी। फेरि पनि सबैजना साथीहरूलाई हेलो एन्ड नमस्ते साथीहरू। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक छु है। अनि सबैजनालाई स्वागत छ मेरो new day new vlog. Long time पछि फेरि भ्लग बनाउँदैछु। अनि आज चाहिँ लक्ष्मी पूजाको अघिल्लो दिन। अनि हाम्रो चाहिँ यहाँनिर के कस्तो हुँदैछ सबै तपाईँहरूलाई भिजिट गराउँदै म अघि त बढिहाल्छु होइन। अनि यहाँनिर चाहिँ फुलहरू छ, तर यो कुकुर फुल रहेछ क्या, तर सयपत्री चाहिँ यहाँ तल छ हजुर तपाईँहरूलाई। अनि यहाँनिर चाहिँ हिजो आँगन पोतेका थियौँ हामी तिनजना मिलेर, ठुलो मम्मी म अनि तलको आन्टी मिलेर। अनि फेरि आज दोहोऱ्याउनु पर्छ, अनि फेरि भोलि लक्ष्मी पूजाको दिन पनि पोत्नुपर्छ।
हेर्नु न हाम्रो घरमा धेरै फुल छैन यसपालि, यति हो क्या, तर कस्तो राम्रो, कति ठुल्ठुला थुङ्गा क्या। हेर्नु न, वाउ, यहाँ तल क्या नदेख्ने ठाउँमा यहाँ घारीनेर छ नि त, यहाँनिर छ तुलेसाको बोट। अनि यो चाहिँ कुकुर फुल रहेछ भनेर थाहा थिएन है, ठुलो भएपछि कुकुर फुल रहेछ क्या, त्यति हो फुल पनि। अनि त्यसपछि माटो मुछेँ, त्यति भए पुग्छ होला आजलाई। अनि त्यसपछि कस्तो राम्रो देखाएको क्या, हेर्नु न आँगन पनि, वाउ। अनि अब म पनि जानुपर्ने हुन्छ, ठुलो मम्मी र म मिलेर पोत्छौँ।
अब साथीहरू म पोत्छु, अनि त्यसपछि भेटौँला है। हामीले खाना पनि खाएको छैन, 9 10 10 11 बज्यो होला, 11 चाहिँ बज्यो होला। छिटो छिटो यहाँनिर गर्छौँ, त्यो सर र पोत्ने मात्रै हो नि त आज त। अब हामी यति गरेपछि भेटौँला है त।
फाइनल्ली साथीहरू हाम्रो चाहिँ सकियो आँगन के भन्छ र पोतेर पनि। हेर्नु न टक्क लाएर भोलि पनि पोत्नुपर्छ। कस्तो राम्रो देख्यो क्या, हेर्नु न आँगन त, वाउ। तर यो कुकुर फुलले त्यही नि आज त साँच्ची काग तिहार पो हो क्या अरे साथीहरू, कागलाई भात चढाइदिनुपर्छ अब अहिले पछि खाने बेलामा। यहाँनिर देख्दैन क्या फुल है, यसरी नै त्यो अर्को फुल चाहिँ यसरी देखा भए हुन्थ्यो क्या, कुकुर फुल चाहिँ यसरी देखिरहेको क्या, अनि अर्को फुल देखाए त कस्तो राम्रो देख्थ्यो क्या अझ है। अनि त्यहाँतिर सिमीको बोट।
अनि हाम्रो चाहिँ खाना खाने बेला भएको छैन, अङ्कलहरू त्रिशुल जानु भएको छन्। अनि त्यसपछि आइसके पछाडि हामी खानासाना खाइसके पछाडि चाहिँ भेटौँला है त साथीहरू अब एकैचोटि। अनि साथीहरू घरमा अरूले चाहिँ खाना खाइसके, मैले चाहिँ खाएको छैन, मलाई चाहिँ भोकै लागेन क्या। अघि नै आँगन पोत्दा चाहिँ लास्टै भोक लागिरहेको थियो, अनि त्यसपछि खाना नै खाएन नि त। अनि त्यति बेला खाना खाएन, अनि त्यसपछि पछि त भोकै लागेन क्या। अनि त्यसपछि अहिले 12:30 घाम छ, यस्तो घाम छ नि। अनि हामी चाहिँ उता घट्टा पनि जानु छ क्या, मिलमा जानु थियो। अनि मिलमा चाहिँ त्यो के रोटी पकाउनुको लागि चामल पिन्नु थियो। अनि त्यसपछि मिल त बिहान मात्रै खुल्छ नि त, अनि त्यही भएर घट्टा जानुपर्ने हुन्छ। तलको आन्टी आउँछु अनि जाउँला भन्नुभएको थियो, तर आन्टी चाहिँ आउनु भएको छैन। घाममा गयो भने त सर्प भेट्छ साथीहरू होइन, सर्प भेट्छ। साँच्ची अस्ति मैले देखाएको थिएँ कि साथीहरू सर्प होइन। तपाईँहरूलाई म एउटा कहानी सुनाउँछु क्या, मेरो जीवनमा आइपरेको।
चलिए शुरू करते हैं।
त्यहाँनिर अस्ति क्या म त्यही ढिला भएर चाहिँ म चाहिँ घट्टामा लगेर भारी छोडेँ। अनि त्यसपछि पछि बेलुका आऊ भन्नुभएको थियो क्या, अनि पछि गएँ। अनि त्यसपछि गएको त यत्रो ठुलो सर्प, यति लामो क्या, म त गइरहेको थिएँ, मोबाइलमा चार्ज पनि थिएन। अनि 1-2% हो कि त्यहाँ दिनभरि म त्यहाँ बेथीमा बसेँ नि त, अनि मोबाइलमा चार्ज पनि थिएन भनेर हेर्दै गइरहेको थिएँ त यत्रो सर्प क्या। अनि आमामा साथीहरू मेरो त सातो भुत्लो गइरह्यो। अनि पछि म त त्यही भएर फर्केर आएँ। अनि त्यही भएर फर्केर आएँ। अनि फेरि पनि गएँ क्या म, बेलुका भइसकेको थियो। अनि घट्टामा मान्छे नि थिएनन्। अनि एउटा हजुरबा घाँस काटेर आउनु भएको रहेछन्। अनि त्यहाँनिर हेर्नु हजुरबा, मैले त अहिले सर्प देखेको भने क्या। अनि धन्न तिनी हजुरबा त्यहीँ बसिरहनु भयो। अनि घट्टामा गएर मैले भारी लिएर आएँ क्या यस्तो। अनि फेरि अस्ति घरमा पनि यहाँनिर रुखमा हिँडेको क्या सर्प, त्यहाँदेखि त मेरो सातो गयो क्या साथीहरू यो सर्प। आमामा जहाँ जहाँ अब केही झस्याङ त्यो खर्स्याक्क गर्छ नि त, त्यो त्यहाँ पनि मलाई त जहाँ नि झस्याङ झस्याङ हुन्छ क्या, त्यो सातो गएको क्या मेरो सर्पदेखि चाहिँ।
त्यही भएर यस्तो घाममा त म कसरी जानु साथीहरू, आमामामा सकिँदैन, गाह्रो छ। अनि यस्तै छ साथीहरू जिन्दगी। अब घाम पनि लास्टै, गर्मी पनि लास्टै छ, बिहान बेलुका चाहिँ फेरि जाडो हुन्छ। अनि हेर्नु न, मलाई चाहिँ अङ्कलले यो लकेट हालिदिएर ल्याइदिनु भएको रहेछ नि क्या, कस्तो राम्रो क्या। मसँग यो सिक्री थियो, अनि त्यसपछि अङ्कलहरू सामान लिन जानुभएको थियो नि त, अनि मैले ल्याइदिनु भनेको थिएँ नि त, अनि कस्तो राम्रो लाग्यो। कस्तो महँगो हो, 800 रुपियाँ पर्दो रहेछ, तर कस्तो राम्रो छ क्या है। अहिले पछि भेटौँला है त। अनि साथीहरू अहिले चाहिँ 4 बज्न लागिसक्यो। कति रुपियाँ जम्मा? 20 रुपियाँ? अनि झन् चटपटे नै खानु भने 50 रुपियाँ मागेर ल्याउनु नि जानु। ए जानु न कि प्लिज जानु न आन्टी। साथीहरू म के भन्न लाग्थेँ भने अहिले चाहिँ 4 बज्यो। अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ घट्ट जान लाग्यो कि, अनि घट्ट जान लाग्यो। हाम्रो यहाँ अब रोटी पकाउनको लागि यहाँनिर चामल पिन्नुपर्ने हुन्छ। अनि घट्ट जान लाग्यो। अनि मैले चाहिँ चामलहरू के भन्छ नि, अब हामी चाहिँ घट्ट जान लाग्यो। हेर्नु नि चामल यहाँ फेरि हेर्नु न फेरि साथीहरू, चामल कति धेरै छ क्या, यत्रो चामल छ भने यत्रो छ है। अनि घट्टको हजुरबा चाहिँ अहिले यतै आउनु भएको थियो। अनि फेरि अब अघि तल जानुभएको थियो अरे, अनि फेरि यता जान्छु भन्नुभएको थियो अरे, ए घट्टै जान्छु भन्नुभएको थियो अरे। अब हेरौँ जानुहुन्छ कि हुन्न, त्यसपछि फेरि हामी आफैले गर्नुपर्ने हुन्छ। दिए कति 50 रुपियाँ हो, चटपटी खानुपर्छ ल। ल जाउँ ल साथीहरू, हामी चाहिँ जान लागेको। हेर्नु नि यस्तो गरौँ छ अब यस्तरी। हजुर पर्दैन।
म समाइदिउँला नि।
अनि घाम लागेर हेर्नु न दिन नि कस्तो भयो, कस्तो घाम के है आन्टी। अनि जाँदैछौँ हामी चाहिँ। अनि यता हेर्नु, यता हेर्नु न तपाईँलाई आज कस्तो राम्रो देख्यो, यता हेर्नु न। अनि साथीहरू हामी चाहिँ जाँदैछौँ है, हाम्रो भाइ बहिनीहरू यहाँ छन्, आन्टीको छोरा यता हेर भाइ, आन्टीको यता हेर, आन्टीको छोरा,
के रे
रजिनाको
तिमी घर गएर बाख्रा चराउँदै गर है, म अहिले आउँछु है।
आन्टीको छोरी बाख्रा चराउ अरे। अनि यता हेर राजना,
अनि म अहिले आएर 20 रुपियाँ दिउँला नि है।
मम्मी।
अब यसरी लिएर हिँड्नु पऱ्यो क्या। त्यो हजुरबा छैनन् भने हामीलाई घट्ट चला भने नि त के। अस्ति सर्पा देखा देखेर, अस्ति सर्प देखा देखेर त मेरो सातो पुत्लो गएको, त्यही बाटो झर्नुपर्छ अहिले फेरि। अँ चटपटे खाएर जाने भए त्यही बाटो झर्नुपर्छ, अहिले त छैन होला। आमा साथीहरू अस्ति पनि मैले 4 बजीतिरै देखाएको हो कि सर्प।
ए ल
यो पाइप रहेछ है, मैले अहिले यसलाई सर्प भन्ठाने भने। साथीहरू जाँदैछौँ हामी चाहिँ टक्क लाएर होइन। अनि यहीँबाट झरेको भए नि हुन्थ्यो, त्यहाँबाट जान मिल्छ नि त, तर हामी जाँदैनौँ यताबाट। हामी उहाँ पसल गएर अनि चटपटे खाएर अनि त्यसपछि जान्छौँ त्यतैबाट झरेर। कस्तो राम्रोसँग फुलेको फुल है, आहा यो फुल फुलेपछि चाहिँ प्यारा जस्तो लाग्छ कि साथीहरू। फेरि मलाई फले हाम्रो घरमा नै हल्का टिपेर लगाएको थिएँ, कस्तो मिठो है आन्टी त्यहाँको अमला। अब ऊ त्यहाँनिर
के को यहाँ मलाई
ऊ त्यो हेर्नु न कति धेरै फलेको, ऊ त्यहाँनिर कति धेरै के है।
धुवा चढ्न दिँदैन
अँ हुन त अरूको हो, तै पनि एक दुईवटा टिपेर खाँदा केही भन्दैनन्, हाम्रै छिमेकी हुन्न अरे क्या अझ। ल साथीहरू हामी चाहिँ रोडमा आइसक्यो।
पिङ त पाइमै बनाएर
पिङ अँ हेर्नु नि तलै छ कि है, हामीले अस्ति पनि बनाएको थियो, कस्तो राम्रो देखिने क्या, तर है पिङ चाहिँ फुकाएको छैनन् अझै पनि।
त्यो हल्लिएर मलाई त सातो
अब ऊ त्यो चटपटे पसल चाहिँ चटपटे खाएर जानुपर्छ हामी चाहिँ त्यहीँबाट झरेर। अनि साथीहरू हामी चाहिँ चटपटे पसलमा आइसक्यो। हेर्नु नि यहाँको भाइ, ए आऊ न दिदी आऊ, हाँसेर गइरहेको थियो है त। आइसक्यौँ अनि भनेको छौँ हामीले चटपटेको लागि चाहिँ। अनि त्यसपछि आज डान्स भयो त, कस्तो भयो त?
राम्रो भएको थियो।
भिडियो होला नि त डान्स गरे।
छ।
आज प्रोग्राम थियो कि यिनीहरूको स्कुलमा। यता हेर्न हामी घट्ट जान हिँड जाने।
कहाँ जान तिमीहरू? नजाने म त घर जान्छु। यहाँ कतिखेर लुगा फेरौँ जस्तो भइसक्यो, कस्तो गरिम भइया।
ए त्यस्तो। अनि पैसा भयो नि त चटपटे खाउँ
ए के को पैसा हो र?
ले ले।
छैन, हामी त पिङ खेल्न जान लाग्यो नि।
ए खैले चाहिँ गएँ साथीहरू, यिनीहरूलाई मैले बस बस चटपटे खाएर जा भन्दा नि मानेनन् है, पुरा गफ गर्दै गइरहन्। उहाँ पिङ खेल्न जानु अरे कि, कहाँ हो फेरि पिङ? ए यहाँ छ पिङ चाहिँ, ऊ त्यहाँ यहाँनिर छ। यस्तो घाम पनि भइरहेको अरे, पिङ पनि खेलेर जान्छु भनेर बसिराख्यो हौ साथीहरू। अनि साथीहरू यो चाहिँ स्कुल हो, हामी चाहिँ तल आइसक्यो। हेर्नु यहाँ धान, वाउ कस्तो राम्रो क्या है धानबारी। अनि यो चाहिँ भटमास हो। अनि यतातिर चाहिँ पाकिसक्यो। मलाई पनि धान काट्न बोलाए त हुन्थ्यो कि, अँ मलाई पनि धान काट्न बोलाए त म आउँथेँ हौ साथीहरू।
है गएर खाउला है।
बोला यहाँ त आएको थिएँ म अस्ति नै आन्टी, अहिले त 700 रुपियाँ हो, म त जसले 700 दिन्छ त्यसकोमा जाने हो। हो मैले उहाँ मिस भवानी मिसको मेला गएर 700 लिएर आएको थिएँ, अनि यतातिर 600 भयो भने 100 रुपियाँ भने मेरो 5वटा चाउचाउ आउँछ गजबको। फेरि हेर्नु नि यहाँतिर, वा कस्तो राम्रो देखायो क्या आन्टी। ल साथीहरू प्रतीक्षालयबाट हेरौँ है त।
जाऊँ।
वा धानबारी त खत्रै हो त नि, म त हेरेँ हेरेँ क्या।
कविता लैजा, हाम्रो ठाउँतिर लैजानु पर्ने धान देखाउनुलाई।
हजुर बागलुङ जाउँला कुनै दिन नमरी बाँचे दैवले साँच्चै।
मलाई
आन्टीहरूको माइततिर धानबारी कस्तो हुन्छ? राम्रो हुन्छ है? सम्म हुन्छ हो उता चाहिँ?
सम्म त हुन्छ।
आन्टीहरूको ठाउँमा चाहिँ राम्रो हुन्छ अरे क्या धान, सम्म हुन्छ नि त। आन्टीको माइत चाहिँ बागलुङ हो क्या साथीहरू। अझ पञ्चकोट त झन् कस्तो राम्रो है।
बाग्लुङ सहरमा चाहिँ
अनि मैले भनेको क्या आन्टीलाई नमरी बाँचे दैवले साँच्चै जाउँला कुनै दिन भनेको क्या। बागलुङबाट मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला। अबि आन्टी मैले सर्प देखेको अस्ति त तल कसरी जानु? त्यो हजुरबा त यतैबाट आएको हुन् है। परमेश्वर केही पनि नहोस् है ईश्वर। मा मेरो सातो गएको क्या अस्ति यहाँबाट दौडेर म उहाँ यति छिटो पुगेको थिएँ नि। आमा मेरो त अबि आन्टी कसरी जानु? ए भगवान्।
खै म हिँड्छु,
खोला हेर्नु नि साथीहरू, तपाईँ हिँड्ने होला नि।
छिटो जानु पागलले, मलाई ढिलो हुन्छ के।
ऊ यहाँनिर हो क्या घट्ट चाहिँ, यहीँनिर हो क्या मैले अस्ति देखेको। म त यहाँबाट भागेर साथीहरू उहाँ माथि रोटा पुगेँ क्या एकैचोटि। ए भगवान्, ऊ त्यहाँनिर हो क्या, ऊ त्यहाँनिर।
घट्ट चाहिँ खाइ त भनेर सोध्नु।
जाउँ जाउँ आन्टी, यहाँ बस्नुहुन्न, बहुत धन्न यहाँ एउटा।
पागलले सधैँ
साथीहरू यतातिर चाहिँ धान सबै ठाउँमा पाकिसक्यो। हामी चाहिँ फाइनली घट्ट पनि आइसक्यो। अनि अहिले हजुरबा उता जानुभएको थियो क्या। यो चाहिँ घट्ट हो साथीहरू, टक्क लाएर यहाँ हजुरबा हुनुहुन्छ। अहिले उता जानुभएको थियो अनि आइसक्नु भएको रहेछन्। अनि यहाँ छ टक्क लाएर। अनि साथीहरू हामी चाहिँ फाइनली घट्ट पनि आइसक्यो। अनि हजुरबा हुनुहुन्छ। अनि त्यसपछि के भन्छ अरे अब हाम्रै त होला नि, खानु न खानु हजुरबा। र साथीहरू हाम्रो चटपटी छ, बसेर खाउँ न। ल साथीहरू घट्ट चाहिँ यहाँ छ, घट्टको हजुरबा यहाँ हुनुहुन्छ। अनि त्यसपछि यहाँबाट आउँछ क्या पानी, यहाँबाट पनि चटपटी खान पर्ने हुन्छ। हजुरबा खानु न,
पिरो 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 धेरै।
पिरो रहेछ। अमिलो कस्तो आन्टी?
ठिक छ।
मस्त। अनि साथीहरू हाम्रो चाहिँ यहाँ आइरहेछ, मेरो बोली सुने छैन होला। अनि त्यसपछि पिठो चाहिँ यहाँनिर छ। हजुरबा यता हेर्नु न, हाम्रो हजुरबा हुनुहुन्छ, घट्टको हजुरबा चाहिँ। अनि हामी आएको यहाँनिर घट्ट। पिठो हेर्छु ल हजुरबा, चामल हेर्छु ल। अनि चामल चाहिँ यहाँ यति छ साथीहरू। अनि पिठो यहाँ छ है। अनि टक्क लाएर यहाँबाट आइरहेछ। टक्क आइरहेछ है। आज हामी पिठो घट्टको पिठो राम्रो हुन्छ नि है। पहिला कहाँ कहाँ जान्थ्यो हाम्रो आमाहरू है हजुरबा। अहिले त हाम्रो घर नजिकै छ साथीहरू घट्ट पनि। टक्क लाएर पिरो भयो क्या चटपटेको। अनि साथीहरू हाम्रो चाहिँ पिठो सकिन लागिसक्यो। अब पिनेर पनि पिरो भएर मर्न लागिसक्यो म यहाँ। कस्तो राम्रो हुन्छ क्या हजुरबा हुनुहुन्छ। यत्रो पिठो पिनिसक्नु भएछन् है। टक्क लाएर यहाँ पनि छ।
चामल पिरेको।
भने लास्टै पिरो हाम्रो आन्टी धेरै छ, यहाँ पनि छ क्या अलिकति। अनि मेरो बोली त सुनिरहनु भयो होला साथीहरू, पिरो भइरह त्यही माथि सुनिरहेन। हाम्रो हजुरबा धेरै भारी भएको बेला चाहिँ यहीँ बस्नुहुन्छ अरे, अनि थोरै भएको बेलामा चाहिँ घर जानुहुन्छ अरे। हजुरबाको घर चाहिँ यता हो क्या।
के चटपटे खाने भने होला भनेर।
ल साथीहरू हामी चाहिँ गयौँ है। अनि हाम्रो पिठो चाहिँ यति भयो, यो सलले छेकियो फेरि। हाम्रो पिठो चाहिँ यति भयो है। यो पिठोको कहानी तपाईँहरूलाई अहिले भनौँला कुनै दिन अरे कि आज जान लागेको अझसम्म त्यो पिरोले छोरे छैन क्या। ल साथीहरू हामी चाहिँ पिन्यौँ अनि हामी चाहिँ घर जान लागेको है।
अनि छिटै भयो है आन्टी, हामीलाई ढिला हुन्छ जस्तो लागेको थियो तर त्यस्तो साह्रो ढिला भएन साथीहरू। जाने बाटो यता नि छ, यता नि छ, कता जाने?
यता।
यतैबाट जाने? ल ठिक छ। आइया ओ साथीहरू गाह्रो छ, घाम पनि है कि आन्टी। यहाँबाट देख्ने भ्यूहरू चाहिँ यस्तो छ, वन छ नि त यता त। पहिला घाँस काट्न कति गइन्थ्यो उतातिर हामी, उतानिर त कति अमला, कत्रो कत्रो अमला पाउँछ नि आन्टी।
कहाँनिर?
ऊ त्यहाँनिर त्यो भिरमा पहिला पहिला गइन्थ्यो सानोमा, यहाँ होइन ऊ त्यहाँ पर क्या, ऊ त्यहाँनिर।
त्यो अमलाको बोट हो र?
ल साथीहरू कस्तो राम्रो देखेको आहा नि त। यहाँनिर चाहिँ सधैँ धान हुन्छ नि त, किनकि त्यहाँनिर धारो छ अनि जहिले नि के अह मकैहरू त अह बरु आलुहरू चाहिँ रोपिन्छ नत्र धानै हो क्या।
केही रोप्दैनन् है, खालि धान मात्रै।
वर्षको दुईचोटि धान फल्छ साथीहरू यहाँ, यति एरिया क्या। ऊ त्यहाँ धारो छ नि त, त्यहाँ यति एरिया, त्यहाँदेखि यहाँ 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 तलतिरसम्म दुईचोटि धान फल्छ। हेर्नु न वाह कस्तो राम्रो देखायो टाँकीको फुल, मजाले फले धान पनि। आयामै गाह्रो हुन्छ नि यहाँ धान काट्न। अनि तिमी कति छिटो घर आएको? हामी त 50 रुपियाँको चटपटे खाएर आयो
पिसाब आइरहेको थियो अनि गऱ्यौँ। ए कस्तो गह्रो पो हुँदो रहेछ हो यो त गाग्री।
है। अनि आज चाहिँ हाम्रो घरमा गाग्री पनि आएको है साथीहरू, तामाको। सबैजनालाई मेरो बिहेमा निम्ता छ साथीहरू, भोलि पर्सि कहिले हुन्छ भन्नु होला। मलाई नि एउटा तामाको गाग्री चाहियो है रे क्या आज। अनि आज चाहिँ हाम्रो घरमा सामानहरू ल्याइहान क्या। हाम्रो घरमा मानु थिएन, मानु ल्याएछन्, यो लिएर आएछन्। यसलाई के भन्छ रे भाइ?
पाथी भन्छ।
मानालाई पाथी चाहिँ। अनि यहाँ डेक्ची पनि रहेछ। अनि यहाँनिर पुरा सामानहरू छ होइन, यहाँ सामानहरू छ, यहाँ के के लिएर आउनु। अनि साथीहरू त्यही हो, हामी घर पनि आइसक्यौँ। आजको भिडियो यति नै। किप वाचिङ, किप सपोर्टिङ साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। अब भिडियो लामो भइसक्यो पनि होला। त्यही हो साथीहरू, सबैजना साथीहरूलाई बाई।